यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ होटल तथा पर्यटन व्यवसायी संघ पर्साका अध्यक्ष हरि पन्तसँग। उहाँ हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हरिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो विपदको बेलामा केन्द्र र प्रदेश सरकारको त एकदमै यहाँ बढाइ भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ होला सामाजिक सञ्जालहरूमा है, निकै राम्रो कामहरू भइरहेका छन् प्रदेश र केन्द्र सरकारबाट, त्यो हामीले सबै हेर्दै आइरहेका छौँ होइन। अब यस्तो बेलामा जुन एउटा तपाईँ एउटा होटल व्यवसाय हुनुहुन्छ, तपाईँले आफ्नो होटल नै नारायणी अस्पतालमा जुन कार्यरत चिकित्सकहरू हुनुहुन्छ जो खटिराख्नु भएको छ उहाँहरूको लागि जुन एउटा क्वारेन्टिनको व्यवस्था गरिनुपर्छ WHO को मापदण्ड अनुसार, त्यो अनुसार तपाईँले आफ्नो होटल कन्ट्री इन दिनुभएको छ। यो होटल दिने सोच कसरी आयो तपाईँको?
खासमा देश या समाजलाई जरुरी तथा आवश्यकता पर्दा म मात्र होइन, समाजको हरेक तह तबकाका व्यक्तिहरूले आफ्नो दक्ष अनुसारको केही न केही योगदान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसैले मैले पनि आफ्नो समाजप्रतिको आफ्नो एउटा दायित्व सम्झेर यो होटल दिएको हुँ।
जस्तै कि तपाईँले अब वीरगञ्ज महानगरपालिकासँग समन्वय गर्नुभएको यसको लागि?
यस्तो थियो खास अब मैले आफ्नो फेसबुक स्ट्याटसमा
हजुर।
यो क्वारेन्टाइन होटल दिन तयार छु भनेर पहिले नै जानकारी आफ्नो फेसबुक मार्फत पहिले नै जानकारी गराइसकेको थिएँ। जबसम्म वीरगन्जमा कोरोना देखिएको थिएन त्यति बेलासम्म त कसैले कतैबाट सोधखोज हुने कुरै भएन।
हजुर हजुर।
जब पहिलोपल्ट कोरोना देखियो, कोरोना देखिएको थियो तर घोषणा हुन बाँकी थियो।
हजुर।
त्यो अवसरमा त्यो अवस्थामा चाहिँ मेयर साहबले मलाई सिडिओ अफिसमा बोलाउनु भयो। त्यहाँ सिडिओ साहब, मेयर साहबको साथै हाम्रो दुवै एसपी साहबहरू पनि हुनुहुन्थ्यो। मैले त्यहाँ मेयर साहबलाई वास्तवमै अब अहिले तपाईँले भने जस्तै भन्नुभयो भने जस्तो स्थानीय सरकार त्यति लापरवाही मैले देखिनँ। मैले वास्तवमा त्यो मेयर साहब त्यहाँ धेरै चिन्तित भएको थिएँ त्यति बेला।
हजुर हजुर।
किनभने अब हुन त यो वीरगन्जको पहिलो केस थियो, सायद पहिलो केस भएर पनि उहाँहरू त्यति चिन्तित भएको हुनु होला जस्तो लाग्यो मलाई।
हजुर हजुर।
अनि त्यसपछि उहाँहरूले चाहिँ अब एउटा सोच बनाउनु भएको रहेछ यो तपाईँको मेडिकल टिमहरूको सुझावमा, किनभने अब बाहिर पनि कैयौँ ठाउँमा चाहिँ डक्टर नर्सहरू कोरोनाको उपचारमा संलग्न डक्टर नर्सहरू चाहिँ नर्सहरूको अब कोरोना सङ्क्रमित भएर कतिको चाहिँ कति चाहिँ अब भनौँ न मरिरहेको अवस्था पनि हामीले देखिरहेको छौँ चाइनामा, इटलीमा होइन। त्यो कारणले गर्दाखेरि अब त्यो डक्टर नर्सहरूलाई चाहिँ अब त्यो सङ्क्रमितहरूसँग प्रत्यक्ष चाहिँ उनीहरू टच हुने भएको कारणले उनीहरूलाई चाहिँ एउटा क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने जुन मेडिकल टिमको सुझाव अनुसार उहाँहरूले चाहिँ त्यो एउटा चेन्ज गर्नुभएको रहेछ।
हजुर हजुर। हजुर।
त्यसपछि मैले आफ्नो पूर्व घोषणा अनुसार पनि म क्लासिक होटल दिन्छु भनेर भने। त्यसपछि मेयर साहबले अब क्लासिक होटलमा चाहिँ अलिकति त्यो तपाईँले भन्नुभए अनुसार अलिकति त्यो WHO या तपाईँको यो डक्टरहरूको एउटा उसमा नपर्ने भयो त्यो क्राइटेरियामा।
हजुर। हजुर। हजुर हजुर।
पहिलो कुरो रुम पनि अब यसमा थोरै छ, अनि त्यसपछि यति रुममा चाहिँ हुन सक्दैन।
हजुर हजुर।
अब सकेसम्म एउटै होटलमा, किनभने अब यहाँ त 40-50वटा रुमको आवश्यकता पर्न सक्ने स्थिति छ।
हजुर।
एउटै अब ठाउँ धेरै ठाउँमा त्यो क्वारेन्टाइन राख्दाखेरि त्यो स्वास्थ्य सुरक्षाको किसिमले पनि राम्रो हुन्न, त्यस कारण एकै ठाउँमा राख्नुपर्छ भन्ने किसिमको मेयर साहबहरूको कुरो आयो। त्यसपछि म त मोटामोटी अब फ्री भइसकेको थिएँ, अब जस्तो अब क्लासिक हुँदैन भनेर। पछि अनि मेयर साहबले चाहिँ आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ त्यो उसको लागि होटलको लागि आफ्नो आह्वान गर्नुभयो।
हजुर। राख्नुभयो। हजुर।
तर यहाँ अब अहिले यो स्थितिमा कोही सबै होटलहरू डराएर कसैले पनि चाहिँ त्यो सेवा दिनलाई तयार नभएको मैले बुझेँ, मैले पाएँ। सायद मेयर साहबले कुनै कुनै होटलहरूलाई व्यक्तिगत रूपमा पनि फोन गर्नुभएको रहेछ।
हजुर।
अनि त्यसपछि दोस्रो स्थितिमा फेरि मलाई ल हरिजी अब तपाईँले कन्ट्री भए पनि दिन पऱ्यो, अब त्यसमा हामीले के दिनुपर्छ, अब बरु हामी त्यो सबै गर्न रेडी छौँ, तर अहिले हामीले साह्रै अप्ठ्यारो पऱ्यो भन्ने किसिमको त्यो कुरा आइसकेपछि अनि मैले पहिला सुरुमा चाहिँ क्वारेन्टिन होटल मात्रै म उपलब्ध गराउँछु, मसँग स्टाफ छैन, क्वारेन्टिन होटल बन्द थियो किनभने अब त्यहाँ कोही पनि स्टाफ छैन, बरु म तपाईँहरूलाई जिम्मा लगाइदिन्छु, तपाईँहरू प्रहरीलाई युज गरेर अनि त्यो के अरे त्यसलाई चाहिँ तपाईँको अपरेसन चाहिँ जुन ऊ हुन्छ त्यो चाहिँ तपाईँहरू मिलेर गर्नुहोस् भने मैले त्यो अफर दिएँ।
हजुर। हजुर हजुर। हजुर।
हजुर।
त्यो अफर दिएपछि अनि त्यो यस हिसाबबाट त्यो पनि अलिकति असम्भव भयो, त जहाँ पनि प्रहरीलाई युज गर्नु पनि गाह्रो भयो।
हो।
त्यसपछि फेरि मैले रातारात के अरे 7जना स्टाफहरूलाई रातारात बोलाएर अनि त्यसपछि ल्याएर मैले चाहिँ उहाँहरूलाई डक्टरहरूलाई।
हजुर। जस्तै नि हरिजी, जस्तै अहिलेको विपदको बेलामा यो परिवेशलाई मौकाको फाइदा पनि बनाइरहेका छन्, उठाइरहेका छन्, कालो बजारीहरू भइरहेका छन् होइन, व्यवसायीहरूले पनि त्यही हिसाबमा अहिलेको यो समयलाई सदुपयोग गर्दैछन्। तपाईँले चाहिँ एकदमै निस्वार्थ भावको साथमा यो दिनुभयो, तपाईँको मनमा डर आएन यसरी भोलिको दिनमा अब क्वारेन्टिन बनाइसकेको जो डक्टरहरू, विशेष गरेर अहिले कोभिडबाट चाहिँ अब धेरै सबभन्दा धेरै रिस्कमा भनेको चिकित्सकहरू छन् होइन त, जसले उपचार गर्छन्, उहाँहरूलाई क्वारेन्टिन बस्नको लागि त्यो होटल प्रदान गर्दा भोलिको दिनमा तपाईँको व्यवसायमा ह्याम्पर पर्छ, अप्ठ्यारो हुन्छ भन्ने सोच्नु भएन?
त्यो त डेफिनेटली यो मलाई धेरै नै गाह्रो थियो, किनभने अब त्यो यसमा कर्मचारीहरूको स्वास्थ्यको हिसाबले कर्मचारीहरू पनि जोखिम थिए होइन।
हजुर। हजुर।
तपाईँले भन्नुभयो जस्तै यो डक्टरहरू अब जस्तो चाइना, इटली कोरोना सङ्क्रमित गर्दा गर्दै उनीहरू पनि कोरोना सङ्क्रमित भएका उदाहरणहरू प्रशस्त हाम्रो सामु छरपष्ट छ होइन।
हजुर।
अब तिनै डक्टर र नर्सहरूसँग हाम्रो दैनिक प्रत्यक्ष रूपमा हामी सम्पर्कमा छौँ। तिनीहरूलाई खाना खुवाउनुपर्छ, तिनीहरूले खाएको भाँडा माझ्नुपर्छ, उनीहरूले सुतेको के अरे यो तन्ना फेर्नुपर्छ, उनीहरूले सुतेको कोठामा के अरे चाहिँ झाडु लाउनुपर्छ, उनीहरूले टोइलेट गरेको टोइलेट सफा गर्नुपर्छ हाम्रो कर्मचारीले होइन।
हजुर हजुर।
अब कैयौँ पटक कर्मचारीहरू पनि डराए। मैले त्यसमा काउन्सिलिङ, मैले आफ्नो एउटा काउन्सिलिङ गर्नु परेको अवस्था पनि आयो।
हजुर।
अब आफ्नो कर्मचारीहरूलाई सुरक्षित राख्नु मेरो पनि प्रमुख दायित्व हो। र कर्मचारीहरू हताश हुँदा, अब कर्मचारी हताश हुँदा कैयौँ पटक त अब कर्मचारीहरूको मनोबल गिर नदिन म स्वयं पनि कर्मचारीहरूसँग खटेको स्थिति थियो।
हजुर।
त्यो त अब धेरै कुराहरू यहाँ तपाईँलाई अब मैले वर्णन गर्न सक्दिनँ। अब यहाँसम्म कि तपाईँले भन्नु जस्तै अब म डक्टर नर्सहरूसँग म प्रत्यक्ष सम्पर्कमा छु।
हजुर।
मैले 15 दिन चाहिँ मेरो पनि घरमा बालबच्चा छन् है, मेरो बालबच्चा श्रीमतीलाई माइती पठाइदिएँ हेर्नु।
हो नि। हजुर।
अब किनभने मलाई पनि मेरो बालबच्चा श्रीमती मलाई पनि माया छ नि।
हजुर हजुर।
अनि पछि स्थिति अलिकति नर्मल, अब अलिकति धेरै बाहिर फैलेको छैन जस्तो, त्यस्तो स्थिति अलिक नर्मल भएर म पनि अब अलिकति डराउनु अलिकति पहिला स्थितिमा म पनि डराएको थिएँ, त्यसो पछि म पनि अलिकति मलाई पनि अलिकति हिम्मत भयो।
हजुर।
त्यसपछि मैले श्रीमती बच्चाहरूलाई घरमा बोलाएँ। यस्तो स्थिति गाह्रो, धेरै गाह्रो थियो सर।
अहिले चाहिँ अब कतिजना चिकित्सकहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूको स्टाफहरू कतिजना काम गर्दै हुनुहुन्छ? जुन तपाईँले अहिले भर्खरै सेयर गर्नुभयो, स्टार्टिङ फेजमा सबैमा एउटा त्रास पनि धेरै थियो होइन, झन् पोजिटिभ केस आउन थालेपछि झन् त्रसित माहौल बन्दै गयो। तपाईँले भनेअनुसार नै पहिला पहिला त स्टाफहरू काम गर्न गाह्रो भयो होइन, अहिले चाहिँ कस्तो हुँदैछ, कसरी काम गर्दै हुनुहुन्छ, त्यहाँ कसरी चाहिँ व्यवस्थापन मिलाइएको छ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब अहिले मैले 7 जना स्टाफ र मसँग गएर हामी 8 जना छौँ।
हजुर।
अब हामी मेरो होटलमा 30वटा रुम छ, 30वटा रुम सबै प्याक छ र खाना चाहिँ 25 देखि 35 जनासम्मले बिहान चिया नास्ता, अनि दिउँसोको खाना, फेरि दिउँसोको नास्ता र रातिको खाना खाइरहनु भएको स्थिति छ। कुनै कुनै डक्टर नर्सहरूको उहाँ उसमा हस्पिटलमा ड्युटी भएको अवस्थामा यहीँबाट प्याक गरेर के अरे यहीँबाट खाना प्याक गरेर लगेको स्थिति पनि छ होइन। यो अवस्थामा जस्तो अहिले सबै चिज सर्वसुलभ नभइरहेको अवस्थामा पनि मैले त्यहाँ बसेका डक्टर, नर्स र सुरक्षाकर्मीलाई कसैलाई पनि मैले बोल्ने ठाउँ दिएको छैन। मैले एकदम राम्रो सर्भिस दिएर उहाँहरूलाई मैले सन्तुष्ट गराएको छु। त्यसमा अलिकति पनि मैले केही पनि कमी गरेको छैन।
हरिजी, जस्तो अहिलेको समयमा चाहिँ कतिपयले फाइदा हेर्छन्, घाटा नाफा हेर्छन् होइन, तपाईँले चाहिँ मनकारी भाव देखाउनु भएको छ, यसको लागि हामी जति तपाईँलाई स्याल्युट गरे पनि त्यो कमै होला होइन। तर पनि अब तपाईँको त्यो व्यवसायमा यसले चाहिँ कुनै असर गर्ला कि भनेर सोच्ने गर्नु भएको छ कि छैन?
छैन, त्यस्तो के छ भने अब हाम्रो यहाँ म त बुझेको, मैले त सबै कुरा मलाई थाहा छ, बुझेको छु। जस्तो अब एउटा डक्टर नर्सको सिफ्ट चेन्ज हुन्छ, फेरि त्यहाँनिर होटल पुरा सेनिटाइज हुन्छ, अनि सेनिटाइज भइसकेपछि अनि त्यो रुममा अर्को डक्टर नर्सहरू आउनुहुन्छ।
हजुर।
अब डक्टर नर्सहरूले पनि चेक गराएर सबै कोरोना नेगेटिभ भएपछि अनि उहाँहरू घर गएको स्थिति छ होइन। त्यो कारणले अब डक्टरहरू पनि आफू आफ्नो स्वास्थ्यसँग आफू के अरे तपाईँको आफै नै के अरे ऊ हुनुहुन्छ होइन, सजग हुनुहुन्छ।
हजुर,
म पनि आफ्नो स्वास्थ्य, आफ्नो व्यवसाय सबैसँग म पनि सजग छु। अब भोलि डक्टर नर्सहरू गइसकेपछि पुरा होटललाई एकपल्ट फेरि सेनिटाइज गरेर अनि त्यसपछि म फेरि आफ्नो व्यवसाय सञ्चालन गर्छु। त्यसमा केही गाह्रो कुरै भएन।
तपाईँले यसरी निस्वार्थ भावले सेवा प्रदान गरिरहँदाखेरि आम तपाईँलाई चिन्ने व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ?
होइन, सबैले राम्रो भन्नु परेको, सबैले बाहिर बाहिरबाट पनि सबैले फोन गरेर अझ वीरगन्जका स्थानीय उद्योगपति, स्थानीय समाजसेवीहरूले त अझ के पनि भन्छन् भने त्यसरी मेयर साहबले सार्वजनिक रूपमा आह्वान गर्दाखेरि कसैले पनि तयार नभइरहेको स्थितिमा तपाईँले आफ्नो व्यवसाय, आफ्नो स्वास्थ्य, आफ्नो कर्मचारीहरूको स्वास्थ्यलाई जोखिममा राखेर तपाईँले यति जुन यो एउटा हिम्मत गर्नुभएको छ, त्यो चाहिँ एकदम ठुलो, त्यसको त्यो जति पैसा तिरे पनि जति पैसा त्यो पैसासँग चाहिँ त्यो एउटा कम्पेयरै नहुने किसिमको तपाईँले गर्नुभएको छ भनेर मलाई सबैसँग मलाई चाहिँ एउटा राम्रो कमेन्टहरू आउँछ, आइरहेको छ।
हरिजी, हामी एकदमै अन्ततिर आइसकेका छौँ होइन। जाँदा जाँदै तपाईँले भन्न छुटाएका कुराहरू केही छन्?
होइन, म त अब अहिले यो देश समाज जुन यो एउटा कोरोनाबाट आक्रान्त भइरहेको स्थितिमा सबैले आफ्नो गच्छे अनुसार यसमा चाहिँ नाफा घाटा नहेरिकन आफूले जे गर्न सकिन्छ, जहाँबाट जुन स्तरमा जे गर्न सकिन्छ त्यही गरौँ। त्यही गरेर अहिले हामीले चाहिँ यो कोरोनासँग लडौँ, सबै मिलेर कोरोनासँग लड्नुपर्छ भन्ने मेरो भनाइ छ।
हवस् त हरिजी, यहाँको समयको लागि धन्यवाद र यहाँले जुन काम गर्नुभएको छ यसको लागि हामी सम्पूर्ण रेडियो सानवी परिवार सेल्युट गर्न चाहन्छ। धन्यवाद यहाँको समयको लागि।
धन्यवाद हेमन्तजी, मेरो कुरा राख्न दिनुभयो, यसको लागि हामी सबै तपाईँको रेडियो परिवारलाई म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।